यो जेन्जी मुभमेन्ट भयो, जेन्जी मुभमेन्ट पछि राजनीतिक दलहरूभित्र एक किसिमको चाहिँ भाइब्रेसन भएको छ, भोल्कानो गएको छ, चुनाव हुँदैछ त्यहाँभित्र पनि। तर कङ्ग्रेस एमाले संसद पुनर्स्थापनाका निम्ति अदालत पुगेको देखिन्छ नि, के परमादेश जारी होला त्यहाँ पनि?
मलाई संविधान त यो अहिलेको जुन संसद विघटन भयो, संविधान त विघटन गर्नुपर्ने कानुनी आधारहरू, संवैधानिक आधारहरू देखिँदैन। तर संसद विघटन चाहिँ संवैधानिक र कानुनी भन्दा पनि यो राजनीतिक कुरो हो। जतिखेर प्रधानमन्त्री हेलिकप्टर लिएर भाग्नुपर्ने स्थिति थियो, उनको सेक्युरिटी थिएन र सेक्युरिटी फोर्सेसहरूले हात उठाइसकेका थिए, हामी अब तिमीलाई सेक्युरिटी दिन सक्दैनौँ भनेर स्टेप डाउन गरे तिम्रो ज्यान जोगाइदिन्छौँ, स्टेप डाउन नगर्ने हो भने भन्न सकिँदैन भन्ने स्थिति आइसकेपछि केपीजीको सरकारले सम्पूर्ण प्रशासनका अङ्गहरूको कन्फिडेन्स गुमाइसकेपछि, हत्या हिंसा कन्ट्रोल गर्न नसक्ने भइसकेपछि, आगजनी कन्ट्रोल गर्न नसक्ने भइसकेपछि एउटा राजनीतिक परिस्थिति बन्यो। त्यो परिस्थितिबाट देशलाई जोगाउनको लागि एउटा स्थितिमा सुशीलाजीको नेतृत्वमा सरकार बन्यो। त्यसपछि आन्दोलन पनि स्थगित भएको छ। त्यसैले यो निर्णय राजनीतिक निर्णय हो। राजनीतिक निर्णयमा अदालत प्रवेश गर्नु वाञ्छनीय हुँदैन। राजनीतिक निर्णयमा राजनीतिले गर्ने हो, त्यो संवैधानिक र कानुनी कुराहरू सर्वोच्च अदालतले गर्ने हो, तर यो राजनीतिक निर्णय थियो। त्यसैले सर्वोच्च अदालतले पहिलो दृष्टिमै यी जुन यो पुनर्स्थापनाको कुरो छ, त्यो पुनर्स्थापनाको कुरो पहिलो दृष्टिमै गलत छ, त्यो रिजेक्ट गर्नु पर्थ्यो। तर अदालत त्यो मुडमा अहिले देखिँदैन।